नमस्ते साथीहरू, म सुजन श्रेष्ठ र तपाईँहरू हेर्दै हुनुहुन्छ नेपट्युब। धेरै कसकस नगरी come to the point. Roman रेन्सले summer स्ल्याममा returns गरेको कुराहरू त तपाईँहरूलाई थाहा नै छ र अबको उसको अपोनेन्टहरू को को हुनेछ र अब उसको स्टोरी कस्तो हुनेछ त्यो बारेमा आज हामी विशेष चर्चा परिचर्चा गर्नेछौँ। र त्यसभन्दा पहिला हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नु नबिर्सिनुहोला ताकि हामीलाई अझ यस्तो धेरै भिडियोहरू बनाउनलाई हौसला मिलोस्। के सोलो सिकोवा नै हुन्छ त अबको रोमन रेन्सको अपोनेन्ट या अरू कुनै? रोमन रेन्स रेस्लमानियामा हारेर गइसकेपछि यहाँ धेरै चिजहरू बदलिसकेको छ। रोमन रेन्स हुँदा बनाएका सम्पूर्ण चिजहरू सोलो सिकावाले यहाँ बिगारिदिएको छ, चाहे त्यो उसको क्यारेक्टर होस् या अन्य कुनै। सोलो सिकावा यही माइन्डसेट लिएर अगाडि बढ्दैछ। उसले पाउल हेमनलाई जबरजस्ती एक्नोलेज गरायो र जिम्मी उसोलाई ब्लड लाइनबाट आउट गरिदियो। त गाइस, हामी सबैभन्दा पहिला कुरा गरौँ रोमन रेन्सको रिटर्नको बारेमा। रेस्लमानियामा कोडी रोड्ससँग आफ्नो टाइटल हारिसकेपछि रोमन रेन्स एकचोटि पनि देखिएका थिएनन्। त साथीहरू, ओटिसीको रूपमा रोमन रेन्सको रिटर्न भइसकेको छ। OTC original tribal chief Roman रेन्सको return भइसकेको छ र अबको उसको क्यारेक्टर के हुनेछ सोलो सिकावालाई एट्याक गरिसकेपछि? अब को हुनेछ रोमन रेन्सलाई साथ दिने र रोमन रेन्सलाई एट्याक गर्ने? के कोडी रोड्सले रोमन रेन्सलाई साथ दिन्छ? त्योभन्दा पहिला हामी कुरा गरौँ समर स्ल्यामको बारेमा। कोडी रोड्स र सोलो सिकावाको टाइटल म्याचमा रोमन रेन्सको रिटर्न देखियो र रोमन रेन्स आएर सिधै सोलो सिकावालाई एट्याक हान्छ र कोडी रोड्सलाई केही पनि नबोलिकन त्यत्तिकै छाडिदिन्छ। के रोमन रेन्स साँच्चै नै कोडी रोड्ससँग कोल्याप्स हुन्छ त? म्याच सकिसकेपछि कोडी रोड्सलाई सोधिएको थियो रोमन रेन्सको रिटर्न कस्तो लाग्यो त कोडी रोड्सले सिधा सिधा मलाई एकदम रमाइलो लाग्यो भनेर उत्तर दिएका छन्। रोमन रेन्सको रिटर्न धेरैजना फ्यानहरूले कुरेर बसिरहेका थिए। जब उनी आए त्यो क्राउड र त्यो हल्ला देखेर मलाई एकदम खुसी लाग्यो। त साथीहरू, अब आउने म्याचमा new blood line versus old blood लाइनको म्याचहरू हामीले देख्न सकिन्छ। पाउल हेमन नेक्स्ट विकमा रोमन रेन्ससँग सँगै देखिन सक्छ। यदि न्यू ब्लड लाइन र ओल्ड ब्लड लाइनको वार भइहाल्यो भने रोमन रेन्ससँग कुन कुन मेम्बरहरू हुनेछ र सोलो सिकावासँग कुन कुन मेम्बरहरू हुनेछ? यो हप्ताको स्म्याकडाउनमा रोमन रेन्स आएर न्यू ब्लड लाइनको सबै मेम्बरहरूलाई पिटेको त हामीले देखियो। के रोमन रेन्सको अरू नै कुनै टार्गेट हुनेछ? त्यो त हामी हेर्ने नै छौँ। सबैभन्दा पहिला गएको हप्ताको स्म्याकडाउनको कुरा गरौँ। रोमन रेन्सले समर स्ल्याममा सोलो सिकावालाई एट्याक हानिसकेपछि यो हप्ता समर स्ल्याममा चाहिँ रोमन रेन्सलाई कल आउट गरेका थिए। सोलो सिकावा जब एन्ट्री हुन्छन् स्म्याकडाउन सकिन जम्मा 6 मिनट बाँकी थियो। त्यो 6 मिनटमा रोमन रेन्स आएर यति बवाल गरिदिए कि त्यो देख्नलाई फ्यानहरू निकै नै आतुर थिए। सबैभन्दा पहिला त उसले आएर तामा टोङ्गा र तामा लोङ्गालाई एट्याक हान्छ। त्यसपछि सोलो सिकावालाई एट्याक हान्न रिङभित्र छिर्छ। त्यति बेला तामा लोङ्गा आएर सोलो सिकावालाई पछाडि तान्छ र त्यसपछि तामा टोङ्गालाई रोमन रेन्सले दोस्तै पिट्छ। स्पियर्स र सुपरम्यान पन्च हानेर तामा टोङ्गालाई घाइते बनाइदिन्छ। बिना कसैको हेल्प एक्लै आएर रिङमा ताण्डव मचाउँदाखेरि यस्तो लाग्छ कि रोमन रेन्सको स्टोरी बवाल हुनेवाला छ। हुँदाहुँदै सबैजनालाई यस्तो लाग्थ्यो कि रोमन रेन्स केही कुराहरू बोल्नेवाला छ, किनकि रिटर्न पछि रोमन रेन्स एक शब्द पनि बोलेको थिएन। तर यस्तो भएन। जाँदा जाँदै उसले फ्यानहरूसँग हात चाहिँ मिलाए र जाँदा जाँदै उसले यो कुरा चाहिँ स्पष्ट पारिदियो कि उनै हो tribal chief, the original tribal chief. त गाइज, कस्तो लाग्यो तपाईँहरूलाई रोमन रेन्सको रिटर्न? कमेन्ट गरेर लेख्न नबिर्सिनु होला, रिप्लाई अवश्य पाउनुहुनेछ। अब हामी कुरा गर्नेछौँ बास इन बर्लिनको बारेमा, जुन चाहिँ 31 अगस्त 2024मा चाहिँ हुँदैछ। बास इन बर्लिनमा हेभीवेट च्याम्पियनसिपको लागि ऱ्यान्डी ओर्टन र गन्थरको म्याच चाहिँ हुनेवाला छ। बास इन बर्लिनमा अनडिस्प्युटेड WWE च्याम्पियनसिपको लागि कोडी रोड्सको अपोनेन्ट को होला? कोडी रोड्सले केभिन ओवेन्सलाई WWE undisputed च्याम्पियनसिपको लागि अफर गरेका थिए र पनि केभिन ओवेन्स यो म्याच नखेल्ने बताएका थिए र कोडी रोड्स यो म्याचका लागि एडमसँग गएर कुरा गरेका हुन्छन्। जब केभिन ओवेन्सलाई यदि यो म्याच ऊ खेलेन भने यो म्याच चाहिँ रोमन रेन्सको हातमा जान्छ भन्ने थाहा पाइसकेपछि र ऊ खेल्नलाई बल्ल राजी हुन्छ र बास इन बर्लिनमा चाहिँ कोडी रोड्स भर्सेस केभिन ओवेन्सको अफिसियली एनाउन्स भइसकेको छ। डब्लुडब्लुईले रोमन रेन्सको बारेमा नयाँ केही एनाउन्समेन्ट गर्छ त? रोमन रेन्सले गरेको धमाका त तपाईँहरू सबैले हेर्नु नै भयो। तामा टोङ्गा, तामा लोगा र सोलो सिकावामाथि गरेको एट्याक, यानि कि रोमन रेन्सले सोलो सिकावाको पनि म्याच कस्ट गराइदिइसकेको छ। न्यू ब्लड लाइन ग्रुपमा अब बाँकी रह्यो ज्याकब फातु। ज्याकब फातु र रोमन रेन्सको बारेमा स्टोरी बनाउन डब्लुडब्लुईलाई अझै पनि केही समय लाग्ने देखिन्छ।
हामी सबैलाई लागेको होला कि रोमन रेन्स आएर समर स्ल्याम र स्म्याकडाउनमा आफ्नो काम गरिदिइसकेको छ र अब उसले डब्लुडब्लुईबाट केही दिनको लागि विश्राम लिनेछ, तर त्यस्तो केही हुँदैन। डब्लुडब्लुईले नेक्स्ट विकको लागि रोमन रेन्सको स्टोरी बनाइसकेको छ। नेक्स्ट विकको स्म्याकडाउनमा पनि ओटिसी रोमन रेन्स हामीले देख्न सकिन्छ र यो कुरा क्लियर छ कि नेक्स्ट विक अझै पनि केही खतरा हुनेवाला छ। यो हप्ताको स्म्याकडाउनमा हामीले धेरै डिस्ट्रक्सनहरू देखियो र अब अर्को हप्ताको स्म्याकडाउनमा चाहिँ अब नयाँ स्टोरीहरू हुने नै छ र नेक्स्ट विकको स्म्याकडाउनमा रोमन रेन्सको साथमा कोही हुनेवाला छ, चाहे त्यो जे युसो पनि हुनसक्छ, त्यो जिमी युसो पनि हुनसक्छ। ओल्ड ब्लड लाइन ग्रुपमा रोमन रेन्स र युसोस ब्रदरलाई सबैजनाले मन पराएका थिए। रोमन रेन्सलाई कसैले साथ दिन्छ त त्यो हो युसोस ब्रदर। र साथीहरू, कमेन्ट गरेर आफ्नो राय सल्लाह सुझाव दिन चाहिँ नबिर्सनु होला र सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई क्लिक गर्नुहोला, एक सेयर गर्नुहोला र एक लाइक पनि गरिदिनु होला। र यति भन्दै तपाईँहरूमाझ डब्लुडब्लुईको स्टोरी लाइनहरू अझै पनि केही लिएर आउने नै छौँ। तबसम्मको लागि सी you soon.